आजको यस भिडियोमा मैले हजुरहरूलाई यो मल्चिङ पेपर काट्ने एउटा भिडियो सहित यसका फाइदाहरू के के हुन् र यसलाई हामीले किन काटेर टुक्रा बनाइरहेका छौँ यस्ता कुराहरूको ज्ञान दिनेछु, जसले गर्दाखेरि हजुरहरूले कृषि सम्बन्धी धेरै राम्रोसँग काम गर्न सक्नुहुन्छ। र आज मैले यो युट्युब च्यानलमा पनि कृषि सम्बन्धी केही ज्ञान दिने र केही टेक्निकल कुराहरू आफूले गरेको कामलाई कसरी गरियो त भनेर देखाउने काम पनि गरिरहेको छु। र तपाईँको मैले यसलाई एकपटक चक्कु तताएँ र त्यो चाहिँ तताएर काट्न खोजेँ होइन, काट्न खोज्दा त्यो अलिकति त काटियो तर त्यो पुरै काटिन सकेन। र चक्कु तताएर काट्दाखेरि के हुन्छ भने छेउछाउको प्लास्टिकहरू पौलन्छ र पौलिसकेपछि पछि त्यसलाई फुकाउने क्रममा साह्रै गाह्रो हुन्छ र त्यो पौलेको भागलाई फेरि हामीले कटिङ गर्नुपर्छ। तसर्थ अलि बलियो खालको धारिलो चक्कुले हामीले मजाले चाहिँ नि र चक्कु राखेर अनि माथिबाट काठले यसरी हान्दै गयौँ भने त्यो बिस्तारै काटिँदै जान्छ र त्यसपछि फुक्नलाई साह्रै सजिलो हुन्छ। अब हामीले यसरी किन काट्छौँ त भन्दाखेरि जहाँ एक लाइन मात्र हामीले खेती लगाइन्छ अथवा खेतीको पहिला गरेको मल्चिङको ठाउँमा फेरि छोप्नुपर्ने हुन्छ दुई साइडबाट, त्यस्तो अवस्थामा हामीले मल्चिङलाई तीन भाग गर्छौँ र कुनै खेतीको लागि हामीले मल्चिङ पेपरलाई दुई भाग गर्छौँ। लगभग यो 1 मिटरबाट अलिकति लामो हुन्छ सुरुमा, त्यसपछि हामीले यो मल्चिङ पेपरलाई ठुलै हालेर एक लाइन लगाउँदाखेरि हामीलाई धेरै मल्चिङ पेपर खर्च हुन्छ। तसर्थ हामीले के गर्छौँ त भन्दाखेरि मल्चिङ पेपरलाई आवश्यकताको लम्बाइ अनुसार टुक्रा बनाउने काम गर्दछौँ। यो कसैले यो टुक्रा बनाउन यो नजानेर अथवा यसरी काट्न मिल्छ भनेर नजानेर पनि त्यो काम नगरेको हुन सक्नुहुन्छ। र मल्चिङ पेपरका थुप्रै फाइदाहरू छन् जसले तपाईहरुको खेतीलाई राम्रो बनाउँछ। र मल्चिङ पेपरले विशेष गरेर झार रोक्ने काम गर्दछ र यो हामीले प्रयोग गर्दाखेरि हामीले जति मल हालेका छौँ त्यो मल उडेर जाँदैन र थोरै मल हाल्दाखेरि पनि त्यो सबै मल चाहिँ हाम्रो बिरुवाले लिने गर्दछ र यसले छापोको काम गर्ने हुँदा जरा माथिसम्म आएर माथिसम्मको मल पनि यसले लिने गर्दछ। र मल्चिङ पेपर एउटा एक प्रकारको प्लास्टिक जैविक पदार्थ हो र यसलाई विभिन्न किसिमका चिजहरूबाट बनाइन्छ र यसले विशेष गरेर तापक्रम नियन्त्रण गर्छ। खेती लगाइन्छ त्यसपछि त्यो तापक्रम नियन्त्रण हुन्छ। जस्तो तपाईँको अब दिउँसो तात्छ, माटो तातिसकेपछि त्यसमा तपाईँको अलिकति बिरुवा वृद्धि विकास गर्न तापक्रम पुग्छ, जराहरू वृद्धि हुन्छन्, बिरुवाहरू राम्रोसँग बढ्छ। त्यसले गर्दाखेरि पनि मल्चिङ पेपर अति आवश्यक हुन्छ। मैले मल्चिङ पेपर गरेर लगाएको ठाउँमा खुर्सानी छिटो फल्यो, राम्रो फल्यो। मल्चिङ पेपर नगरेको ठाउँमा खुर्सानी ढिलो फलेको थियो र त्यसपछि बुटो पनि सप्रेन, मल उत्ति हाल्दाखेरि पनि। त्यस कारणले मैले पूर्ण अनुभवका साथ तपाईँहरूलाई के भनिराखेको छु भने मल्चिङ पेपरको प्रयोगले अवश्य पनि हामीलाई धेरै फाइदा गर्छ। र यसरी बिरुवालाई आवश्यक पर्ने विभिन्न किसिमका तत्त्वहरू पेपरले जोगाउने काम पनि गर्छ र रोग र किराहरूबाट पनि बचाउँछ। यो धेरै लाभदायी रहेको छ। विशेष गरेर यो तरकारी खेतीमा बढी उपयोग गरिन्छ। माटोको चिसोपन, झारपात नियन्त्रण, मलखाद कम गर्न यसलाई प्रयोग गरिन्छ र विशेष गरेर यसले बिरुवालाई स्वस्थ बनाउन र उत्पादन बढाउन पनि मद्दत गर्छ। र जब हामीले मल्चिङ पेपर प्रयोग गरेनौँ भने हामीलाई के हुन्छ त भन्दा खेताला बढी लाग्छन्, झार छिटो छिटो आउँछ, झारले सबै मलहरू खाइदिन्छ। सबभन्दा ठुलो समस्या भनेको पहिला गोडमेलको र झारको समस्या हो। जब हामीले मल्चिङ पेपर नगरिकन खेती गऱ्यौँ भने हामीले खन्नुपर्ने हुन्छ, गोड्नुपर्ने हुन्छ। बिरुवाको जरा काटिन थाल्यो फलामले अथवा अरू चिजहरूले भने बिरुवामा रोग सुरु हुन्छ। त्यहीँबाट विभिन्न किसिमका जीवाणुहरू प्रवेश गर्छ त्यो घाइते भएको ठाउँबाट र जरा काट्नु अत्यन्तै नराम्रो मानिन्छ। कोही कोही खेतीहरूको लागि मात्रै राम्रो हो, सबै खेतीहरूको लागि जस्तो पहिले काँक्रोमा, फलामले जरा काटिदिनु भयो भने काँक्रो तितो हुन्छ, काँक्रो मर्न थाल्छ। त्यस्तै तरिकाले मल्चिङ गरिसकेपछि हामीले जरा काट्नु पर्दैन। जरा काट्न नपरेपछि तपाईँको एकदम राम्रोसँग फटाफट बढ्छ, खेती राम्रो हुन्छ। र खेतालाहरू पनि तपाईँको एकचोटि मल्चिङ ओछ्याउँदा हामीले 5-10 हजार खर्च होला अथवा थोरै जमिनमा, तर त्यसमा तपाईँले गोडमेल खेतालाको प्रक्रिया ल्याउनु भयो भने तपाईँको त्यसमा 20-25 हजार खर्च हुन्छ। फेरि मल्चिङले गर्ने काम गोडमेल गरेर यसलाई पुग्दै पुग्दैन, किनभने मैले अघि नै भनिसकेँ तापक्रम मेन्टेन गर्छ। त्यसपछि यसले तापक्रम मेन्टेन गरिसकेपछि त्यहाँ चाहिँ तपाईँको पानीको आर्द्रता सुकेर जान दिँदैन, त्यो आफैमा टल्किने हुँदाखेरि किराहरू त्यति आउँदैनन्, अनि तपाईँको बिरुवाहरू पनि स्वस्थ रहन्छ, जराहरू पनि स्वस्थ रहन्छन्, पानीले पनि फेरि माथिबाट थमारिँदैन। अनि तपाईँको मेन भनेको छापो हालेको ठाउँहरूमा जराहरू माथिसम्म आएर बिरुवा स्वस्थ हुन्छ, त्यस कारणले पनि यसले छापोको काम पनि गर्छ। यी विविध कुराहरूले गर्दाखेरि हामीलाई मल्चिङ पेपरले धेरै फाइदा गर्छ र मैले अहिले मल्चिङ पेपर काटी पनि सकेको छु। र केही विषय तपाईँहरूलाई यो काट्ने टेक्निकल तरिका सँगसँगै कसरी काटे त भन्ने सँगसँगै हजुरहरूलाई मैले खेती कुनै तरकारी खेती अथवा विभिन्न खेती लगाउँदै हुनुहुन्छ भने मल्चिङ पेपर अनिवार्य प्रयोग गर्नुहोला। सक्नुहुन्छ भने थोपे सिँचाइ पनि प्रयोग गर्नुहोला। थोरै पानीले हामीले एकपटक एउटा बटम एउटा स्विच अठाइदिइसकेपछि त्यसमा हामीले हालिने तत्त्वहरू मल, भिटामिन, विषादी सबै जराबाट हामीले दिन सक्छौँ। एउटा स्विचको भरमा दिनदिनै गएर बोट बोटमा डुलिराख्नु पर्दैन। त्यस्ता टेक्निकल खेतीहरू हामीले गर्दै जाने हो भने अवश्य पनि राम्रो हुन्छ। सबै जानकारीहरू मैले एग्रो चितवन युट्युब च्यानलमा अरू विविध जानकारीहरू राखेको छु, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। तपाईँले हामीलाई सब्सक्राइब गर्नुहोला। हामी यो कान्छोको मस्ती युट्युब च्यानलमा विभिन्न किसिमका रमाइला दृश्यहरू देखाउनेछौँ। धन्यवाद।